हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भइसकेको छु म निरज कोइराला। सुरु गरौँ आजको एपिसोड। इन्डिया र श्रीलङ्कामा अहिले संयुक्त रूपमा T20 world cup जारी छ। 8वटा एसोसिएट र 12वटा फुल टेस्ट मेम्बर गरेर 20वटा राष्ट्रले सहभागिता जनाइरहेका छन्। तर यो विश्वकपलाई साँच्चीकै विश्वकप जस्तो बनाइरहेका छन्। एसोसिएट राष्ट्रहरू सहभागी भएको जुन खेल छ त्यो खेलले चाहिँ साँच्चैकै T20 world कपको यो महसुस गराइरहेको छ। किनभनेदेखि हामीले यी 12वटा टेस्ट राष्ट्रहरू छन्, उनीहरू चाहिँ विभिन्न टुर सिरिजको नाममा चाहिँ एकअर्कासँग प्रतिस्पर्धा गरेको थुप्रै नै देखिरहेका छौँ। त्यही भएर को कस्तो टिम हो, कसले कोसँग कस्तो खेल्छ भन्ने त्यो सामान्य नलेज हामीलाई क्रिकेट हेर्नेलाई पहिले नै भइसकेको हुन्छ र त्यो त्यति धेरै इन्ट्रेस्टिङ नै भएको छैन। यो अहिलेको गेमले त्यस्तै नै देखाइरहेको छ। तर जुन एसोसिएट राष्ट्रहरू छन् तिनले त्यति धेरै ठुल्ठुला टिमहरूसँग राष्ट्रहरूसँग खेल्न खासै पाउँदा पनि पाउँदैनन् र त्यही कारणले पनि यी एसोसिएट राष्ट्रहरू चाहिँ कस्तो छ, उनीहरूको पर्फर्मेन्स के हो, उनीहरूको स्ट्रङ पोइन्ट के हो, विकनेस के हो भनेर त्यसलाई चाहिँ यी टेस्ट राष्ट्रहरूले केही नजरअन्दाज गरिरहेका छन्। त्यसले पनि उनीहरू जब फिल्डमा एसोसिएट राष्ट्रहरू विरुद्ध मैदानमा उत्रन्छन् त्यसकै डिसएडभान्टेज उनीहरूले पाइरहेको छ, जसका कारण चाहिँ त्यो एसोसिएट राष्ट्रहरूसँग उनीहरूले खेल्ने खेलको नतिजाले चाहिँ उनीहरूलाई निकै सङ्कटमा पार्ने जस्तो देखिन्छ। यद्यपि नतिजा भने टेस्ट राष्ट्रकै पक्षमा गएको छ, तर जसरी त्यो फिल्डमा 20 ओभर टेस्ट राष्ट्रले एसोसिएट राष्ट्रहरूसँग खेलिरहेका हुन्छन् त्यसले गर्दा चाहिँ उनीहरूलाई एउटा सङ्कट भनौँ, एकदम एक चाहिँ धर्म उनीहरूको पारी चाहिँ धर्मराउने अवस्थामा पुर्याइरहेको हामीले यसपटकको यो विश्वकपमा टेस्ट राष्ट्र र जुन एसोसिएट राष्ट्रहरू छन् त्यो विरुद्ध खेलको खेलले देखाइरहेको छ। अब यो वर्ल्ड कपकै फर्स्ट गेमको कुरा गर्ने हो भनेदेखि पाकिस्तान र नेदरल्यान्ड्स बिच रहेको थियो, जो पाकिस्तान फुल मेम्बर कन्ट्रीबाट आउँछ भनेदेखि यो नेदरल्यान्ड्सले चाहिँ एसोसिएट राष्ट्रको प्रतिनिधित्व गरेको थियो। त्यो गेममा पनि हामीले सबैको आकलन थियो पाकिस्तानले चाहिँ सिङ्गल ह्यान्डेडली वान साइडमा नै त्यो गेम जित्छ भनेर, तर फिल्डमा पुगिसकेपछि त्यसको नतिजा पाकिस्तानको पक्षमा गए पनि जुन तरिकाबाट त्यो खेल समाप्त भयो त्यसले पनि त्यो खेलको एउटा इन्टेन्सिटीलाई बढाइदिएको थियो। पाकिस्तानलाई 148 रनको टार्गेट चेज गर्नको लागि 19.3 ओभरसम्म पुग्नु पर्यो, भनेको 3 बल बाँकी छँदा मात्रै नेदरल्यान्डले दिएको त्यो टार्गेट पाकिस्तानले चेज गरेको थियो। त्यसै गरी विश्व क्रिकेटको सुपर पावर हाउसको राष्ट्रहरूमा इन्डिया नआउने कुरै हुँदैन। इन्डिया र युएसएको गेम पनि त्यस्तै नै भयो। इङ्ल्यान्ड र अमेरिकाको गेम अघि चाहिँ ठुल्ठुला क्रिकेट पण्डितहरूले यो गेममा चाहिँ 300 भन्दा माथि नै जान्छ, इन्डियाले स्कोर गर्छ भनिरहँदाखेरि चाहिँ त्यो गलत साबित भयो। जसरी इन्डियाले युएसएलाई डोमिनेट गरेर त्यो म्याच जित्छ भन्ने आम आकलन थियो, त्यो आकलनलाई गलत साबित गरेर इन्डियाले त्यो गेम 29 रनले मात्रै जितेको थियो। अब यसमा हामीले पोइन्ट गर्नुपर्ने के कुरा छ त भन्दाखेरि जसरी अमेरिकाले इन्डिया विरुद्ध बलिङ गरेर सुरुवात गरेको थियो त्यसले एकपटक चाहिँ कुनै न कुनै समय इन्डियालाई यो एकदम सङ्कटमा पारिसकेको थियो। अवस्था यस्तो बनेको थियो कि इन्डिया चाहिँ 100 ओभरमै प्याकअप हुन्छ कि भन्ने त्यस्तो अड्कलबाजी त्यो सिनारियो बनेको थियो। तर अमेरिकाका बलर सौरभ नेत्रवलकरले चाहिँ जुन तरिकाले त्यो आफ्नो 4 ओभरको स्पेल समाप्त गरे त्यहाँ चाहिँ अमेरिका ब्याकफुटमा घसेडिएको थियो। युएसएले इन्डियासँग 29 रनले हार्दाखेरि सौरभले मात्रै 4 ओभर फाल्दाखेरि 65 रन दिएको थियो, जसका बावजुद केही सङ्कटमा देखिसकेको इन्डियाले 2 अङ्क जोडेको थियो। अब त्यसपछि नेपाल र इङ्ल्यान्डको खेलको चर्चा त सायद हामीले कसैले पनि गर्नु पर्दैन होला, किनभनेदेखि नेपाल र इङ्ल्यान्ड बिचको त्यो गेमको चर्चा परिचर्चा, त्यसलाई लिएर कन्टेन्ट क्रिएट गर्नेदेखि आफ्नो पोइन्ट अफ भ्यू राख्ने हर कोहीले गरिसकेका छन्। ठुल्ठुला क्रिकेटका हस्तीहरूले त्यो खेलको बारेमा आफ्नो धारणा राखिसकेका छन्। दुई पटकको च्याम्पियन इङ्ल्यान्डले नेपालसँगको गेममा पनि नेपाललाई सहजै पाखा लगाउने अनुमान ठुल्ठुला हस्तीहरूले गरेका थिए। इङ्ल्यान्डको राष्ट्रिय टोलीसँग जुनसुकै फर्म्याटमा पहिलो पटक क्रिकेट खेल्न मैदानमा उत्रिएको नेपालले त्यो रन मात्र 4 रनले गुमाउनु पर्यो। वानखेडेमा 184 रनको त्यो टार्गेट चेज गर्न उत्रेको नेपालले मात्र 4 रनले त्यो हातमा आइसकेको गेम गुमाएको थियो। त्यो गेमको इन्टेन्सिटी यति धेरै बढेको थियो कि त्यो गेमको चर्चा गर्न हर कोही बाध्य बने। यसरी मैले अहिले जति पनि यो टेस्ट नेसन र एसोसिएट राष्ट्रहरू बीच भएको खेलको कुरा गरिरहेको थियो, त्यो गेमले चाहिँ विशेष गरी खास गरी यो विश्वकपमा एउटा साँच्चीकै विश्वकपको जस्तो माहौल क्रिएट गरिरहेको छ। त्यसैले पनि अब यो एसोसिएट राष्ट्रहरूलाई चाहिँ आइसिसी लगायतका अन्य ठुल्ठुला जुन राष्ट्रहरू छन् तिनीहरूले क्रिकेटलाई ग्लोबलाइज गर्ने हो भनेदेखि आफ्नो तर्फबाट जे जति पनि सकिन्छ त्यो सहयोग गर्न अपरिहार्य जस्तै बनिसकेको छ। यदि क्रिकेटलाई सीमित देशहरूमा मात्र सीमित नराख्ने र ग्लोबलाइज नै गर्ने हो भनेदेखि यी पावर हाउस भनिएका राष्ट्रहरूले चाहिँ मन खुला गरेर यो एसोसिएट राष्ट्रहरूलाई एउटा सिरिज खेलेर हुन्छ कि उनीहरूलाई कसरी हुन्छ सहयोग गर्न अति आवश्यक छ। के लाग्छ तपाईँहरूलाई? अहिले यो जारी विश्वकपको हामीले यो एपिसोड रेकर्ड गरिरहँदासम्म 15वटा म्याच भइसकेको छ र आज मैले यो एपिसोड गरिरहँदाखेरि श्रीलङ्का र ओमन बिचको गेम भइरहेको छ भने त्यसपछि यो एपिसोड चाहिँ हाम्रो प्लेटफर्ममा आइसक्दासम्म नेपाल र इटलीको गेम चाहिँ भइरहेको हुनेछ अथवा त्यसको लगभग लगभग रिजल्ट आइसक्ने अवस्थामा पुगिसकेको छ र त्यसपछि चाहिँ इन्डिया र नामिबिया बिचको गेम छ। यो 15वटा गेमको सिनारियो, त्यसको समीक्षा अथवा त्यसको बारेमा चर्चा गर्ने हो भनेदेखि चाहिँ एसोसिएट र जुन टेस्ट राष्ट्रहरू बिच छ ती बिचको गेम चाहिँ एकदम टप नचको भएको छ भने जुन टेस्ट राष्ट्र बिच भएको खेल छ त्यस चाहिँ एकदम पट्यार लाग्दो जस्तै देखिन्छ। यो 15 खेल खेलिरहँदासम्म जति पनि टेस्ट राष्ट्रहरूले एकअर्कासँग खेलिरहेका छन् त्यो गेम निकै पट्यार लाग्दो छ। न्युजिल्यान्ड र अफगानिस्तान बिच खेल भयो, त्यो गेम न्युजिल्यान्डले 5 विकेटले सहजै जित्यो। त्यस्तै गरी श्रीलङ्का र आयरल्यान्डको गेम पनि एकतर्फी रूपमै श्रीलङ्काले जित्यो। हिजो मात्रै 3वटा गेम रह्यो जुन टेस्ट राष्ट्रहरू बिच नै थिए। तीमध्येको एउटा मात्रै गेम जुन साउथ अफ्रिका र अफगानिस्तान बिचको गेम थियो त्यो चाहिँ सुपर ओभरमा पुगेर केही रोमाञ्चक देखिए पनि अन्य दुईवटा बाँकीका गेमहरू जो चाहिँ अस्ट्रेलिया र आयरल्यान्ड, त्यसपछि चाहिँ वेस्ट इन्डिज र इङ्ल्यान्ड बिच थियो, त्यो गेमले पनि हामीलाई जुन हाइप क्रिएट गर्नुपर्ने हो त्यो खालको हाइप चाहिँ क्रिएट गर्न सकेन। आयरल्यान्डलाई अस्ट्रेलियाले सहजै जितेको थियो भनेदेखि यतातर्फ वेस्ट इन्डिज र इङ्ल्यान्डको गेम पनि 30 रनले वेस्ट इन्डिजले सहजै आफ्नो पक्षमा जित दर्ता गरायो। यसले पनि देखाउँछ कि जुन यो टेस्ट राष्ट्र टेस्ट राष्ट्रबीच भएको गेम र एसोसिएट राष्ट्र र टेस्ट नेसन बीच भएको गेमको प्रतिस्पर्धा चाहिँ कति धेरै फरक छ भनेर। तपाईँहरूलाई के लाग्छ, यो टेस्ट नेसन र एसोसिएट राष्ट्र बीचको खेल र जुन टेस्ट राष्ट्र टेस्ट राष्ट्र बीच भएको खेल छ त्यसमा कुन चाहिँ बढी धेरै तपाईँहरूलाई मनोरञ्जन दिइरहेको छ त्यो कमेन्ट बक्समा राख्नुहोला। र साथसाथै आजको गेमको कुरा गर्नु पर्दाखेरि हुन त हामीले यो एपिसोड फालिसक्दासम्म नेपाल र इटली बिचको खेल चाहिँ लगभग लगभग कसले जित्छ भन्ने त्योतर्फ केन्द्रित भइसकेको हुनसक्छ। तर पनि आज इटली र नेपाल बिचको कुरा गर्नु पर्दाखेरि चाहिँ यो गेम चाहिँ दुवैको लागि एकदम मस्ट विन म्याच जस्तो देखिन्छ। किनभनेदेखि दुवैले आफ्नो एक एक गेम खेलिसकेका छन् तर कसैले पनि पोइन्ट भने हासिल गर्न सकेको छैन। नेपालले इङ्ल्यान्डसँग 4 रनको हार बेहोर्दाखेरि स्कटल्यान्डले इटलीलाई 73 रनले पराजित गरेको थियो। त्यसैले पनि यो दुई यदि सुपर 8का लागि आफ्नो सम्भावना जीवितै राख्ने हो भनेदेखि आजको एक अर्का बिचको यो गेम चाहिँ दुवैलाई जित्नै पर्ने आवश्यक छ। तर यसमा फेभरेट को र कसको बढी धेरै सम्भावना छ भन्दाखेरि चाहिँ जुन किसिमले नेपालले इङ्ल्यान्डसँगको त्यो प्रदर्शन गरेर आयो त्यसले गर्दा नेपाल चाहिँ निकै अगाडि अथवा नेपालले यो गेम चाहिँ सहजै जित्छ भन्ने अनुमान गर्न सकिन्छ। तर जुन किसिमले इटली यो वर्ल्ड कपमा छर्नु भएको छ त्यसले गर्दा पनि यो गेमलाई सहज रूपमा लिन भने सकिँदैन। त्यो गल्ती नेपालले गर्ने छैन। तर यो गेमका लागि नेपाललाई इटलीको भन्दा धेरै एडभान्टेज रहेको छ। एक त इङ्ल्यान्डसँग गरेको त्यो पर्फर्मेन्सले नेपाली प्लेयरहरूको टिमको नै उच्च मनोबल छ भने अर्कोतर्फ नेपालको भेन्यू पनि नेपालको लागि एडभान्टेज हुनसक्छ। किनभनेदेखि यसअघि इटलीले स्कटल्यान्डसँग कलकत्ताको इडेन गार्डनमा खेलेको थियो भने नेपालले वानखडेमा नै इङ्ल्यान्डसँग खेलेको थियो। त्यस कारणले पनि त्यो वानखडेको वातावरण बुझ्नको लागि इटलीलाई भन्दा नेपाललाई धेरै फाइदा हुने देखिन्छ। त्यसै गरी नेपाललाई अर्को फाइदा भनेको अनुभवको पनि हुने देखिन्छ। किनभने इटली यो विश्वकपको लागि डेब्युटियन राष्ट्र हो। उसले जम्मा यसअघि एउटा मात्रै वर्ल्ड कपको गेम खेलेको छ भने नेपाल योभन्दा अघि दुई पटक नै विश्वकपमा पुगिसकेको र इटलीको भन्दा धेरै म्याचको अनुभव बटुलिसकेको छ। त्यसले गर्दा पनि यो विश्वकप जस्तो ठुलो मञ्चमा इटलीलाई भन्दा नेपालको लागि धेरै गेम खेलिसकेको फाइदा अनुभव बटुल्न सक्छ र त्यसको फाइदा फिल्डमा इटलीको विरुद्ध नेपालले लिन सक्छ। अर्को त्योभन्दा ठुलो एडभान्टेज नेपालको लागि के छ त भन्दाखेरि जुन इटलीको क्याप्टेन हो जसले चाहिँ अस्ट्रेलियाको घरेलु लिग पनि खेलिसकेको छ, तिनी चाहिँ नेपाल विरुद्धको यो गेममा मैदानमा नहुनु नै नेपालको लागि अर्को ठुलो एडभान्टेज रहेको छ। स्कटल्यान्डसँगको पहिलो गेममा नै इटलीका क्याप्टेन वेन म्याटसन चाहिँ कुममा चोटग्रस्त भएका कारण नेपालसँगको यो गेममा पनि उनी उपस्थित हुने छैन, जसको फाइदा नेपालले उठाउन सक्छ। दुवै टिमको लागि यो जित्नै पर्ने म्याच हुँदाखेरि एकअर्का विरुद्ध मैदानमा उत्रिसके नै कस्तो हुन्छ त्यसको रिजल्ट त मैदान उत्रिसकेपछि नै पाइनेछ। तर हाम्रो आकाङ्क्षा, सबैको कामना चाहिँ के छ भनेदेखि नेपालले यो म्याच चाहिँ इटलीलाई हराउने मात्रै होइन, एकदम डोमिनेट गरेर हराएर भने मात्रै वेस्ट इन्डिजसँगको बाँकी हुने खेल र त्यसपछिको स्कटल्यान्डसँगको खेलमा जितेको खण्डमा चाहिँ नेपालले सुपर आठसम्मको यात्रा तय गर्ने हुँदाखेरि यो गेममा चाहिँ एकदम डोमिनेट गरेर जित्नुपर्ने आवश्यक छ र त्यो हाम्रो कामना पनि यही छ कि नेपालले इटलीलाई एकदम डोमिनेट गरेर यो म्याच जितोस्। यति भन्दै आजको यो एपिसोड यति नै। योहो टेलिभिजनमा अल साइड अफ स्पोर्ट्स हेर्दै गर्नुहोला। खेल र खेलाडीको जय होस्।